आजको यो भिडियो चाहिँ use of calculators in physics numerical प्रब्लमको बारेमा हुनेछ। फिजिक्सको न्युमेरिकलमा हामीले क्यालकुलेटरको युज गरेर कसरी एकुरेट एन्सर निकाल्नु अनि फास्टर वेमा निकाल्न सक्छौँ भन्ने बारेमा डिस्कस गर्नेछु। यसमा मेनली म फिजिक्सको न्युमेरिकल कसरी सोल्भ गर्ने भन्दा पनि यसमा क्यालकुलेटरको युज कसरी गर्ने भन्ने कुरामा बढी फोकस हुनेछु। आजको भिडियो सुरु गरौँ। यसको लागि मैले एउटा न्युमेरिकल प्रब्लम लिएको छु। जुन प्रब्लम यसको सोल्युसन तपाईँलाई थाहा भयो भने चाहिँ मतलब क्यालकुलेटर कसरी युज गर्ने भन्ने कुरा थाहा पाउन सजिलो हुन्छ। अनि म न्युमेरिकल सोल्भ गर्ने ट्याक्टिक्सहरू पनि भन्दै जानेछु। कुनै पनि न्युमेरिकल सोल्भ गर्नु अगाडि हामीले यसको गिभनहरू लेख्छौँ होइन। जस्तै यो क्वेसनमा कपर वायरको डायमिटर दिएको छ, यहाँबाट फ्लो हुने एउटा कन्सटेन्ट करेन्टको भ्यालु दिएको छ, अनि फ्री इलेक्ट्रोनको डेन्सिटी दिएको छ। त्यसबाट हामीलाई करेन्ट डेन्सिटी निकाल्नु छ अनि ड्रिफ्ट भेलोसिटी निकाल्नु पर्ने छ। सबभन्दा पहिला अब गिभनहरू लेखौँ, जसमा हाम्रो डायमिटर छ। डायमिटर डी भनेको 10 मिलिमिटर दिएको छ भने 10 मिलिमिटरलाई हामीले सिम्पली पहिला एसआईमा कन्भर्ट गर्नु पऱ्यो। यो भनेको 10 times 10 to the power -3 भनेको 10 to the power -2 meter भयो। दोस्रो गिभन करेन्ट ब्राकेटमा आई लेखेर लेख्नु पऱ्यो। मैले चाहिँ यहाँ सर्टकटमा I is equal to 2 ampere लेखेँ। त्यस्तै गरी डेन्सिटी अफ फ्री इलेक्ट्रोन भनेर हामीलाई यसको सर्टेन भ्यालु दिएर अनि पर मिटर क्युब दिएको छ। यसलाई चाहिँ इलेक्ट्रोन डेन्सिटी भन्छ अथवा यसको सिम्पल नोटेसन चाहिँ एन हुन्छ। यो गिभन पनि हामी यहाँ नोट गरौँ, 8.5 times 10 to the power 28 per meter cube अथवा m to the power -3 भयो। अब हाम्रो पहिलो क्वेसन रह्यो करेन्ट डेन्सिटी जे निकाल्नु। अहिले जेको पहिला फर्मुला थाहा हुनु पऱ्यो। जेको फर्मुला भनेको simply current per unit area हुन्छ, भनेको I by ए। यसमा त क्यालकुलेटर प्रेस गर्न खासै केही समस्या छैन होला। दोस्रोमा चाहिँ के ट्रिक गर्छ, यसमा सिम्पली डिभाइड बाई साइन राख्छौँ, करेन्ट भनेको 2 भइहाल्यो। अनि हामीले सिम्पली गर्ने भनेको एरिया निक्लेको छैन है, अहिले हाम्रो डायमिटर छ, त्यसको डाइरेक्ट फर्मुला नै राख्न सक्यो। जसको लागि अब पाइको भ्यालु कसरी प्रेस गर्ने भन्ने हुनसक्छ, 3.1415 प्रेस गर्नुभन्दा सिम्पली सिफ्ट यो प्रेस गर्दा पाइ आउने भयो। इन्टु डीलाई चाहिँ डाइरेक्ट यो भ्यालु पुट गरे नै भयो, नत्र कुनै एउटा भेरिएबलमा राखेर मैले यसलाई एक्स स्क्वायर लेख्न सक्छु, डिभाइड बाई 4। यस्तो पहिले यो आइसकेको छ भने प्रायः यो डिभाइड युज गर्दाखेरि इरर कम हुने चान्स हुन्छ। किन हुन्छ म एकछिनमा भन्छु। यति गरिसकेर क्यालकुलेसनमा त्यो डायमिटरको भ्यालु राख्यो भने रिडेबिलिटी अलिक राम्रो हुन्छ। पावर -2 छ, मैले यो प्रेस गरेँ। अब इक्वल्स टु प्रेस गर्दाखेरि मेरो यति भ्यालु आउनु भयो। यो भनेको 2.54 into 10 to power 4 ampere per meter square, करेन्टको unit ampere, एरियाको एम स्क्वायर, यो आयो त्यहाँबाट। अब मैले यहाँ क्यालकुलेटरको भ्यालु टु लेखिदिन्छु त, 464 एम्पियर पर मिटर स्क्वायर, मिटरको स्क्वायर भयो। यति भइसकेपछि हाम्रो करेन्ट डेन्सिटी चाहिँ आयो। दोस्रो क्वेसन गर्न जाऊँ। दोस्रो क्वेसनमा हामीलाई ड्रिफ्ट भेलोसिटी निकाल्नु छ। ड्रिफ्ट भेलोसिटी निकाल्नलाई एउटा नर्मल फर्मुला हुन्छ, त्यो थाहा हुनुपर्छ। जुन फर्मुला भनेको चाहिँ current I is equal to Vena भन्ने हुन्छ, VENA। यसलाई यहाँनिर डी राखेर ड्रिफ्ट भेलोसिटी भनिन्छ। ड्रिफ्ट भेलोसिटी निकाल्नको लागि हामीसँग करेन्ट छँदैछ, ई भनेको चार्ज अफ इलेक्ट्रोन, एन भनेको हामीलाई दिएको यो इलेक्ट्रोन डेन्सिटी भयो, ए भन्ने एरिया पनि निकाल्न सकिहालिन्छ। यसलाई क्यालकुलेटरमा राख्नको लागि सिम्पली यो फर्मुला डिराइभ गऱ्यो भने हामीलाई धेरै सजिलो हुन्छ। फर्मुला डिराइभ गरेन भने पनि यतापट्टि आईको भ्यालु 2 राख्यो, अनि उतापट्टि भिडी राख्यो, अनि बाँकी टर्महरू राख्दै जान सक्यो। यीलाई चाहिँ यो 1.6 times 10 to the power यताउति प्रेस गरेर राख्नु पर्दैन होइन। त्यसको लागि सिम्पली यो क्यालकुलेटरको पछाडिपट्टिको भागबाट हामीले सिम्प्लिफाई गर्न सक्छौँ। जस्तै यहाँनिर हेर्दाखेरि क्यालकुलेटरको पछाडिको कभरमा यहाँनिर नम्बर 23 मा हाम्रो ई छ, यो चाहिँ चार्ज अफ इलेक्ट्रोन हो। अनि यसलाई प्रेस गर्नलाई हामीले क्यालकुलेटरमा पहिला सिफ्ट 7 अनि त्यसपछि 23 राख्यौँ भने यो सिम्पली यसरी ई बनेर आउँछ। अनि यसलाई यो सब कुरा 1.6 times 10 to the power minus 19 press गर्नुभन्दा सिफ्ट 7 23 प्रेस गऱ्यो भने एकुरेट भ्यालु हामीले यहाँबाट युज गर्न सक्छौँ। त्यसपछि ब्याक टु क्वेसन, ई अब एन प्रेस गर्नु छ। एनलाई सिम्पली यो भ्यालु जस्ताको तस्तै इन्टर गरे पनि भयो, नत्र एउटा भेरिएबलमा राख्दा पनि भयो। अहिले मैले सिम्पली इन्टर गरिदिएँ, इन्टु 10 to the power 28 भयो। त्यस पछाडि अर्को हामीलाई एरिया निकाल्नु छ। एरिया निकाल्नलाई मैले पाई डी भनेको 10 to the power minus 2, त्यसको स्क्वायर भनेको इन्टु 2 गर्न सकिन्छ पावरमा, डिभाइड बाई 4। यति गऱ्यो भने हाम्रो राइट साइड आउँछ। यो राइट साइडमा के भ्यालु छ भन्नलाई चाहिँ यो त अहिले सिम्पली हाम्रो एन्सरमा गएर सेभ भएको छ, त्यसलाई के गर्न सकिएन, नत्र अलिक भरेतिर पनि त्यही कुरा युज गर्नुपर्ने हुन्थ्यो भने चाहिँ यसलाई हामीले एक्स गरेर अल्फा एक्स गरेर अनि एक्समा यो भ्यालु सेभ गर्न सक्थ्यौँ, जुन भ्यालु चाहिँ भरे जुनसुकै बेला एक्स प्रेस गरेर युज गर्न सकिन्छ क्या। 69594। अहिलेको केसमा त त्यो हाम्रो सिम्पली एन्सरमा छ भने पछाडि 2 डिभाइड बाई मैले यो कुरा सेम सार्छु, सार्नुपर्छ, मैले डट डट राख्दै 2 डिभाइड बाई एन्सर लेख्न सक्यो। यो भनेको हाम्रो 1.86 times 10 to the power negative 6 भयो। बी भनेको करेन्ट एम्पियर डिभाइड बाई फेरि यहाँनिर चार्जहरू छ, एरिया छ, सरी यता सिम्पली भेलोसिटी भनेपछि मिटर पर सेकेन्ड भ्यालु हो कि मैले युनिट डिराइभ गर्न खोजिरहेको थिएँ भनेको यसरी यो सोल्भ गर्न सक्यो। आजको यो फिजिक्स न्युमेरिकल सम्बन्धी पहिलो भिडियोमा यति नै भयो। नेक्स्ट भिडियोहरूमा बाँकी न्युमेरिकलहरूको केही ट्याक्टिक्सहरू हुन्छ भने त्यो सोल्भ गरेर देखाउनेछु। धन्यवाद।